इक्जाममा कुनै क्वेसन आयो, एन्सर बिर्सियो, अब इक्जाम सकियो, बाहिर निस्किया छ, त्यो एन्सर याद आयो, या घर पुगेपछि त्यो एन्सर याद आयो। कि यो अवस्था तपाईँले फेस गर्नुभएको छ? पक्कै पनि गर्नुभयो होला, धेरैजनाले फेस गरेर हुन्छन्। अब यतिखेर हामी के बुझ्ने यसलाई, यो अवस्थालाई के बुझ्ने? मेमोरी गयो भनेर बुझ्ने, यादै छैन अब डिलिट भयो भनेर बुझ्ने? नो, यदि मेमोरी नै गएको भए त्यो याद कसरी आयो त? सो यहाँनिर याद यदि आउँछ भने त्यो मेमोरीको प्रब्लम होइन, त्यो मेमोरी रिकल स्किलको प्रब्लम हो। मेमोरी त छ, भित्र त बसेको छ, तर चाहिएको बेलामा त्यो इन्फर्मेसन आइरहेको छैन। भनेपछि मेमोरी रिकलको अभ्यास गर्नुपर्ने हुन्छ। अब त्यो मेमोरीको अभ्यास गर्नको लागि योभन्दा अगाडि हामीलाई चाहिँ माइन्डको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ है। अब एउटा एनएलपीमा चाहिँ यो कुरा स्पष्ट बुझाइएको छ। यो डिडिजी भन्ने एउटा फर्म्याट हुन्छ, डिलिट, डिस्टोर्सन र जेनरलाइजेसनको फर्ममा चाहिँ हाम्रो माइन्डले काम गरिरहेको हुन्छ होइन। अब यहाँ हामी एउटा फङ्सनलाई मात्रै बुझौँ, यो डिलिट भन्ने फङ्सन है। अब विचार गर्नुहोस् त, तपाईँ घरदेखि कलेज स्कुलसम्म जाँदा या दिनभरि बजार घुमेर घर आइपुग्दाखेरि बाटोमा हजारौँ अनुहारहरू देखेका छौँ। कसको अनुहार याद छ हामीलाई? अफकोर्स कसैको पनि छैन, सबै भुलिसक्यौँ हामीहरूले है। अब त्यहीँनिर सिङ पलाएको मान्छे देखायो भए के हुन्थ्यो? यो 8 फिटको मान्छे देखायो भए के हुन्थ्यो? सम्झनुहोस् त, एक बित्ताको नाक भएको मान्छे देखायो भए के हुन्थ्यो? त्यो अनुहार याद हुन्थ्यो नि होइन। किन याद हुन्थ्यो भन्दा ती कुराहरू, ती फेसहरू असामान्य थिए, कुनै फनी थिए होलान्, कुनै अचम्मका थिए, तर असामान्य थिए। सो असामान्य कुरा हाम्रो माइन्डलाई याद हुन्छ, सामान्य कुरालाई यसले डिलिट गर्दो रहेछ। यो माइन्डको एउटा विशेषता, एउटा फङ्सन, यसले डिलिट हान्दो रहेछ हो। अब यो प्रोग्राम भइसकेको छ कि हाम्रो माइन्डमा जुन कुरा नर्मल छ, एभरेज छ, सामान्य छ, फाल्दै भनेर। अब हाम्रो माइन्डले स्टडीलाई कसरी बुझिरहेको छ हेर्नुहोस् त। तपाईँले कहिलेदेखि पढ्न थाल्यो? नर्सरीदेखि पढ्न थालेको छ, एबिसिडीदेखि पढ्न थालेको छ। अहिलेसम्म यस्ता बुक कति हेरियो हेरियो, कति पढियो पढियो, कति टिचर आयो, हरेक साल बुक चेन्ज भएको छ, हरेक साल नयाँ टिचरहरू देखिरहेछ। भनेपछि यो स्टडीलाई हाम्रो माइन्डले कसरी बुझिरहेछ? अफकोर्स नर्मल एभरेजमा बुझिरहेछ माइन्डले। अब एभरेज कुरालाई त डिलिट गर्ने बानी छ फेरि। सो त्यो पढेको कुराहरू माइन्डले के गरिदिन्छ, फालिदियो कि यादै रहेन हो। अब यसको लागि हामीहरूले अभ्यास गर्नु पर्यो, मेमोरी रिकलको अभ्यास एउटा कुरा। अब त्यो कसरी गर्ने भन्दा जस्तै बेलुका तपाईँ बेडमा जाँदाखेरि गर्न सक्नुहुन्छ। बेलुका जानुभयो, बेडमा सबै मोबाइलहरू राखिसक्नु। अब सम्झनुहोस् बिहानदेखिको क्रियाहरू के के गर्नुभएको छ। बिहान उठ्नुभयो, बाथरुम जानुभयो, ब्रस गर्न जानुभयो। ब्रस गर्दाखेरि तपाईँको ब्रस कस्तो थियो, कुन कलरको थियो, त्यो पेस्टको कलर कस्तो थियो, ब्रेकफास्ट गर्नुभयो होला, खाना खाँदाखेरि के खानुभएको थियो, सबै कुरालाई रिकल गर्ने कोसिस गर्नुहोस्, सबै कुरालाई रिकल गर्ने कोसिस गर्नुहोस्। र अब याद आउँछ आउँदैन त्यो इम्पोर्टेन्ट होइन, त्यो कोसिस चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन। अब तपाईँले विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ, अब तपाईँ कलेज पुग्नुभयो या स्कुल पुग्नुभयो, फर्स्ट पिरियडमा सर आउनुभयो होइन, फर्स्ट क्लास चाहिँ सर आउनुभयो, सर आएर कुन टपिकमा बोल्नुभयो, त्यहाँनिर के भन्नुभयो, त्यो टपिक के थियो, त्यो टपिकभित्र कन्टेन्ट के थियो त, के पढाउनु भयो, याद आयो आएन डजन्ट म्याटर, हामी अभ्यासमा छौँ। जस्ट प्रेसर के थियो के थियो के थियो के, जस्ट हिट गर्नुहोस् त्यहाँ के थियो के थियो भनेर हिट गर्नुहोस्। अब त्यसपछि फेरि अर्को टिचर आउनुभयो, के पढाउनु भयो, ब्रेक भयो, लाइब्रेरीमा जानुभयो होला, के पढ्नु भएको छ बुक लिएर, के पढ्नु भएको थियो कि त्यो बुक, के थियो टपिक, के थियो कन्टेन्ट, त्यसलाई रिकल गर्ने कोसिस मात्रै गर्नुहोस्। र जब बारम्बार तपाईँले त्यसलाई रिकल गर्नुहुन्छ, बेलुकासम्म घरमा आएर पढ्नु भएको थियो कि कोही साथीसँग त्यो पढाइको विषयमा कुरा पो गर्नुभएको थियो कि, त्यो सबैलाई जब रिकल गर्नुहुन्छ, बारम्बारको अभ्यासले तपाईँलाई आजको कुराहरू याद आउन थाल्छन्, बिस्तारै याद आउन थाल्छन्। आज याद नआउला तर बिस्तारै याद आउन थाल्छन्। अब जब आजको कुराहरू याद आउन थाल्यो, अब हिजोदेखिको रिकल गर्ने कोसिस गर्नुहोस्। हिजो के गर्नुभएको थियो बिहान, हिजोको फर्स्ट पिरियड के थियो, हिजोको याद आयो, अगाडिकोमा अभ्यास गर्नुहोस्, 3 दिनको अभ्यास गर्नुहोस्। अब यो 3 दिनसम्मको तपाईँलाई याद आउन थाल्यो भने हाम्रो माइन्डमा जुन अघि हामीहरूले डिलिटको कुरा गरेका थियौँ, त्यो डिलिट भन्ने अप्सन बस्या थियो, यो पढाइलाई फाल्दे भनेर जुन उसले एभरेजमा लिइरहेको थियो नि, अब माइन्डले के बुझ्न थाल्यो, हामीहरूले माइन्डलाई रिप्रोग्राम गर्दैछौँ कि के बुझ्न थाल्यो भन्दा माइन्डले सबै फाल तर त्यो स्टडी चाहिँ राख है, यो त चाहिने रहेछ, किनभने हामीले बारम्बार त्यसलाई प्रोग्रामिङ गरिरहेछौँ, बारम्बार त्यसलाई फोकस गरिरहेछौँ। सो माइन्डले पनि बुझ्छ यो चाहिँ चाहिने कुरा रहेछ भनेर उसले त्यसलाई स्टोर गर्न थाल्छ। सो यसरी चाहिँ हामीहरूले रिकलको अभ्यासद्वारा त्यो चाहिएको बेला आउने, त्यो इन्फर्मेसन चाहिएको बेला निस्कने वातावरण तयार गर्न सक्छौँ। अब यसै गरी तपाईँले अर्को अभ्यास गर्न सक्नुहुन्छ। मानौ तपाईँको इक्जाम सधैँ हैन, मानौ सधैँ तपाईँको इक्जाम चाहिँ 10 बजेदेखि हुन्छ या 11 बजेदेखि हुन्छ या 4 बजेदेखि हुन्छ, कुन टाइममा हुन्छ हैन, त्यो इक्जामभन्दा अगाडिको समयदेखि नै हाम्रो माइन्डमा हेर्नु न, स्टडी र इक्जाममा के फरक छ पहिले फरक बुझ्नुहोस् त। स्टडी भनेको इन्फर्मेसनको इनपुट हो कि हैन, इक्जाम भनेको आउटपुट हो कि। बाहिर निकालिरह एउटा टाइममा हामीहरू इन्फर्मेसन भरिरहेछौँ भित्र, एउटा टाइममा हामीहरू त्यो इन्फर्मेसनलाई बाहिर निकालिरहेछौँ, भित्र स्टोर भएको चिजलाई बाहिर निकालिरहेछौँ हैन। यदि तपाईँले अब तपाईँसँग क्वेसन ब्याङ्कहरू हुन्छ, के के क्वेसन सोध्छ भन्ने कुराहरू हुन्छ, तपाईँको बुकहरूमा क्वेसनहरू होला हैन, लेख्ने अभ्यास गर्यो एउटा त्यो इक्जामकै टाइममा, अब इक्जाम आउन 2 महिना बाँकी होला, 4 महिना बाँकी होला, अब त्यो टाइममा सम्भव छ भनेको कुरा है, सम्भव छ भने बारम्बार मान्नु 10 बजे इक्जाम छ, 10 बजेदेखि तपाईँ पुरै एन्सरहरू लेख्न थाल्नुहुन्छ, पुरै एन्सर लेख्न थाल्नुहुन्छ, क्वेसन अगाडि एन्सर, आफै क्वेसन डिजाइन गर्नुभएको छ, एन्सर लेखा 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 गर्नुहुन्छ। हरेक दिन तपाईँले यदि सेम टाइममा त्यो लेख्ने अभ्यास गर्नुभयो भने माइन्डमा के हुन्छ भन्दा त्यो टाइमसँग त्यो भित्रको इन्फर्मेसन फाल्नुपर्छ भन्ने कुरा एसोसिएट भएर बस्दिन्छ। यो अभ्यासले पनि तपाईँलाई इक्जाममा एकदमै राम्रो पर्फर्म गर्नलाई हेल्प गर्नेछ।